हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा रिडमोर पब्लिकेसनको बिएलई सेट बुकको पेज नम्बर 298 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 2 भनेर दिया होला है। अब आज हामी यस भिडियोमा चाहिँ यो सेट 2 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 को एबिसी हामी सल्भ गर्छौँ। ए र बीमा चाहिँ सल्भ गर्छौँ, यसमा सी नम्बर छैन रहेछ है। भनेपछि 1 को ए र बी सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ है त। ल क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, Let set D equal to A comma B is given, then A number write all the possible subset that can be formed from set D रे। अब सेट डीबाट, यहाँ सेट डी छ नि, set D equal to A comma B हो, यहाँबाट अब पोसिबल सबसेटहरू, अब सबसेटहरू के के फर्म हुन्छ त त्यसलाई लेखेर देखाऊ भनेको छ है। हामी यसको नम्बर अफ सबसेट निकाल्ने भने होइन, यसमा सबसेट लेखेर देखाउँदै भनेको छ है। अब यसको एन्सर कसरी लेख्ने त म सिकाउँछु है। अब हाम्रो यो सेट 2 को क्वेसन नम्बर 1 हामी गर्दैछौँ है अहिले। ल भनेपछि अब क्वेसन नम्बर 1 को एमा के छ त हाम्रो D equal to A comma B छ हो। अब यसको हाम्रो के निकाल्ने भनेको छ त पोसिबल सबसेटहरू है। त्यो भनेको सबसेटहरू निकालेर देखाऊ भनेको छ कि सबसेटहरू लेखेर देखाऊ भनेको छ है। अब सबसेट कसरी निक्लिने त, अब हामी सुरुमा एउटा हामी फाइ भनेर लेख्ने, जहिले पनि फाइ भनेको खाली है, जहिले पनि चाहे त्यो प्रोपर सबसेट लेख्नु पर्योस् अथवा सबसेट लेख्नु परोस् होइन, एउटा खाली भने यसरी सबसेट यसरी लेख्ने, एउटा यसरी एउटा ब्राकेटमा यसरी एउटा फाइ भनेर लेख्ने। अब यहाँनिर D equal to A comma B छ नि त, यहाँबाट अब एउटा एउटा सार्ने, अब ए मात्रै सार एउटा भयो र बी मात्रै सार फेरि एउटा भयो, यति कुरा बुझ है। पहिला सुरुमा फाइ लेख्ने अनि ए मात्रै लेख्ने फेरि बी मात्रै लेख्ने, अब एउटा एउटा भयो नि, अब दुईवटा दुईवटा सार्ने। अब भइभरको त दुईवटा मात्रै छ क्यारे, पछि त्यही दुईवटा अब यहाँनिर सारिदियो ए कमा बी भनेर, सक्यो एन्सर। अब योभन्दा बढी छैन नि त यसमा त होइन र, भइभरको यति नै हो, यसरी लेख्ने हो सबसेट। क्वेसन नम्बर बीमा के भनेको क्वेसन नम्बर त, distinguish the proper and improper subsets from this subsets. अब हाम्रो त्यो ए नम्बरमा भर्खर हामी सबसेट निकाल्यो नि, हो त्यहाँबाट चाहिँ प्रोपर सबसेट कुन कुन हो त, इम्प्रोपर सबसेट कुन कुन हो त, त्यसलाई डिस्टिङ्ग्विस गर भने यसो मिनिङ छुट्याऊ भने हो त्यो है। अब हाम्रो यो ए नम्बरको हाम्रो सबसेट भर्खर निकाल्यो हो नि त, अब यसमा अब प्रोपर सबसेट कुन कुन हो त है, प्रोपर सबसेटहरू कुन कुन हो त होइन, र इम्प्रोपर सबसेट कुन कुन हो त त्यो छुट्याऊ भने अब। अब यहाँ सुन, हाम्रो मेन क्वेसन के हो भने त, हाम्रो मेन क्वेसन के हो त, D equal to A comma B हो नि त हो। अब यो ए कमा बी हामी कहाँ सारेको छ त, अहिले हाम्रो यो सेम क्वेसन के हाम्रो ए कमा बी हाम्रो सेम क्वेसन हामीले यहाँ सारेको छ नि होइन, लास्टमा हेर्ने सारेको छ नि, यो हो नि होइन र। भनेपछि यो के भयो त इम्प्रोपर सबसेट है, किनकि यो हाम्रो मेन हाम्रो क्वेसन के हाम्रो ऊ हो नि त, यो एन्सर हो नि होइन र, क्वेसन के हामी यहाँ सारे हो नि त, त्यही भएर यो के हो त इम्प्रोपर सबसेटमा आउँछ यो चाहिँ। भनेपछि अब यतिलाई हामी इम्प्रोपर सबसेटमा लेख। अब यो बाहेक जति पनि छ नि यहाँनिर यति है, फाइ भयो, ए भयो, बी भयो होइन, यति सबै छ नि, यो बाहेक जति पनि छ नि यहाँनिर हो त्यो सबै के हो त प्रोपरमा पर्छ। ए यसरी लेख्ने हो, सक्यो हाम्रो एन्सर, यति नै एन्सर हो है। ल यति भएपछि हाम्रो क्वेसन नम्बर 1 को ए र बी सक्यो है। ल thank you very much.